गोर्खा हित सर्वोपरि।
बिजनबारीमा स्थानीय प्रतिभालाई मंच दिदै एवं प्रसिद्ध कलाकारहरुलाई गाउँले दर्शकहरु सामु प्रस्तुत गर्ने तथा ओझेल परेको स्थानलाई पर्यटनको बजारमा ल्याउने उद्देश्यको साथमा मेगेटार इको टुरिज्म कमिटीको आयोजनामा दुई दिने सागितीक कार्यक्रम नव वर्ष आरम्भ उत्सव वृहत् सागितीक कार्यक्रमको साथमा समापन गरियो। नयाँ नोर तथा कैजले ग्राम पन्चायतको थाप्लोमा अव्यवस्थित मेगेटार पर्यटन स्थलमा आयोजना गरिएको उक्त दुई दिने कार्यक्रममा ख्यातिप्राप्त गायक सुरेस कुमार लगायत गायिका शृडिसा सिस्टर एवं बिजनबारी ख्यातिप्राप्त गायक खेमनारायण सुब्बाको प्रस्तुति रहेको कार्यक्रममा लोपोन्मुख विभिन्न जातीय झाँकीहरू लगायत स्थानीय कलाकारहरूको विशेष रूपमा प्रस्तुति रहेका थियो। विभिन्न धर्मगुरुहरूको मन्त्रोच्चारण सँगै दुई चरणमा आयोजना गरिएको कार्यक्रममा कैजले उच्चतर माध्यमिक विद्यालयको प्रधान शिक्षक ज्ञानचन्द लामा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनीबाहेक डाक्टर सुमन निरौला लगायत स्थानीय गण्यमान्य व्यक्ति विशेष सँगै स्थानीय तथा वरिपरिका मानिसहरूको बाक्लो उपस्थिति थियो।
1 जनवरी 2021 मेगेटार इको टुरिज्म कमिटीद्वारा आयोजित नव वर्ष आरम्भ उत्सव सम्पूर्ण आयोजक मण्डलीको पहलमा दोस्रो पर्व होला यो सुरु भएर गएको छ। ने तागेरा न्याउफुमाङ पोरोक्मी यमभामीमाङ सोदोङेमा सिकुम स्यङ सापसिङ मामाङ।
र तपाईँले ताली मारिदिनुहोस् न, साह्रो अलिक बोरिङ जस्तो भयो त, घामले हो कि?
चिया भयो माया कैदा फुटेसरी। आज मेरो माया फाट्यो नजोडिने गरी। धरती फाटे जोड्थे कि मनै सिउने गाह्रो। पीडा खाई रुवाएको जिन्दगी नै मेरो। यो माया के हो, आगो हो कि पानी हो, सपना किन आज पलमै खरानी हो। ल बाई बाई सबैजनालाई, फेरि पनि हामी 2000 सालको त्यही 22मा बाँचियो भने यसरी नै।
अब 3को लहरतिर जानुहोस्। गङ्गा एन्ड जमुना, 3 and 3, 33, 3 र 3, 33। यसले पनि तपाईंहरूको मिल्न सकेन भने अब 7को लहरतिर जानुहोस्।
मिठो भाका, मिठो भाका।
बालनदेखि देउडासम्म, तामाङ सेलो कौडासम्म।
कति राम्री तिमी गाजले आँखा, कति राम्री तिमी गाजले आँखा।
र विशेष यो हामीसँग अहिले यो इको टुरिज्म कमिटीको प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूसँग हामी विशेष कुराकानी गर्दैछौँ। र यो कार्यक्रम कस्तो रहँदैछ, अलिकति जानकारी पाउनुहोस्।
र है, हामी आयोजक कमिटीको तर्फबाट चाहिँ एउटा खुसी मनाउँछौँ कि हामीले एक्सपेक्ट गरेको भन्दा ज्यादा नै मान्छे है, जनमानसहरू आज भेला भएको छ।
हजुर।
र जुन प्रकारले यहाँनिर एउटा है, नव वर्षलाई एउटा मनाउने यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू र यहाँ दार्जिलिङ क्षेत्रका नवोदित कलाकारहरू साथसाथै है, सुपरहिट कलाकारहरू जो जो यहाँ उपस्थित हुनेछन् है, प्रस्तुति छन्, यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिँदै है, एकदमै हामी के मान्छौँ भन्दाखेरि यो एउटा रमाइलो है, प्राकृतिक सौन्दर्यको यो भित्र भएको मेगेटार क्षेत्रमा हामी एकदमै यो जुन जो जसले यहाँ आएर सहभागिता दिनुभयो, उहाँहरू सबैलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र हामी एकदमै खुसी छौँ कि जुन हामीले सोचेको थियौँ त्योभन्दा ज्यादा नै यहाँ है जनमानसहरू उपस्थित भए। हामीले निम्त्याएको जति पनि एसएचजी ग्रुपहरू आएर यहाँनिर ससाना दोकानहरू है, विभिन्न जातिका पोसाकहरू यहाँनिर है दोकानहरू लिएर आइदिनु भयो। उहाँहरू सँगसँगै यहाँनिर थुप्रै किसिमको है बरबिजनहरूको जुन है फुलहरूको जुन चाहिँ प्रदर्शनीहरू थियो, यसको लागि पनि हामी एकदमै खुसी छौँ। उहाँहरूले ल्याइदिनु भयो। एउटा हाम्रो क्षेत्रमा एउटा नयाँ जागरुकता है, हामीले यो के सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ यहाँबाट है विश्वमा एउटा शान्ति, मित्रता, भाइचारा है र सबैमा हिजोको जस्तो 2020 को जस्तो वैश्विक महामारी कोभिडलाई हटाएर एउटा साँचो मानव रूपमा एउटा राम्रो हाम्रो सन्देश चाहिँ यहाँबाट जान सकोस् भन्न खातिर गरिएको र यसमा हामी एकदमै खुसी छौँ।
हजुर, विशेष नि
हामीले यस आयोजनाको निमित्त विशेष गरेर यहाँनिर समालबुङ है, अप्पर लुङचोक र हामी लोवर नोर, सिरिसे विभिन्न गाउँबाट, थुप्रै गाउँबाट यहाँ हामीले जुन आयोजना गरेका छौँ, यसमा हामीलाई विशेष गरेर अर्थकै आवश्यक पर्न जान्छ र यसमा हामीले विशेष गरेर यहाँ हौसीद्वारा नै हामीले यसलाई अर्थ सङ्ग्रह गर्ने कार्यक्रमहरू गरियो। यहाँ थुप्रैजनाले हामीलाई थुप्रै किसिमको यहाँनिर सहयोग पुर्याउनु भयो। जस्तै यहाँनिर है हाम्रो पूर्ण राईहरूले पानीको व्यवस्थाहरू गरिदिनु भयो। यहाँ सुभाष तामाङजीहरूले यहाँनिर थुप्रै किसिमको सरसफाइहरूको व्यवस्थाहरू गरिदिनु भयो। यहाँ समालबुङका भोलिन्टियर भाइहरूले एकदमै राम्रो भोलिन्टियर गरेर गाडीको पार्किङहरूको व्यवस्थाहरू गरिदिनु भएको छ। अनि यसरी नै म यहाँ जति पनि उपस्थित रहने हाम्रा मिडिया सहकर्मीहरूले पनि एकदमै राम्रो यहाँ प्रचार प्रसार गरिदिनु भएको छ। यस्तै प्रकारले नै अब एउटा कमिटी एउटा तालमा ताल मिलेर जुन प्रकारको काँधमा काँध मिलेर कार्यक्रम भएको छ, यसमा हामी एकदमै हर्ष मनाउँछौँ र जुन प्रकारको छ हामी प्रत्येक वर्ष हामी यस कार्यक्रमलाई मनाउने प्रयास गर्नेछौँ।
हजुर, एउटा नयाँ वर्षमा एउटा उत्साहसँग नयाँ वर्ष मनाइन्छ है, त्यहाँदेखि पछाडि फेरि अन्य कार्यक्रमहरू भएको जस्तो लाग्दैन नि, किन होला जस्तो तपाईँलाई कस्तो लाग्छ?
यो विषयमा चाहिँ अब के भन्नुपर्दा अब यस्तो जुन चाहिँ हाम्रो यो कमिटी छ, जुन चाहिँ यो कमिटी चाहिँ धेरै ठाउँबाट हामी मिलेको एउटा दुई तिनवटा जिपी मिलेर बनिएको कमिटीले गर्दा कतिवटा अब यहाँनिर कतिवटा केही कुरो टुरिज्म सेक्टरमा अब कतिवटा केही नमिलेको कारणले गर्दा यो 1 जनवरी चाहिँ हामीले सधैँभरि हामीले यसरी नै पालन गर्दै आएको, अरू त्यस्तो कार्य हामीले सोचेको छैन र फेरि आउँदो वर्षमा चाहिँ हामी सोच्दैछौँ अरू केही कार्य।
भनेपछि नि यो मेगेटार है, मेगेटार जुन प्रकारको है तपाईँहरू आयोजना गरिराख्दा नि कस्तो कठिनाइहरू महसुस गरिराख्नुहुन्छ?
कठिनाइ त अब जुनै कार्यक्रम गर्दा पनि अलिकति कठिनाइ त आएकै हुन्छ। तर पनि एकदम हाम्रो यो जुन चाहिँ यो टिमवर्क छ हाम्रो कमिटीको, एकदमै टिमवर्क चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा जुन हामी यो सेकेन्ड पल्ट भइसक्यो है, एकदमै राम्रोसँगले कमिटीले योगदान गरिदिएकोले गर्दाखेरि एकदमै राम्रो सजिलो प्रकारले हाम्रो प्रोग्राम भइरहेको छ।
हजुर।
कमी त अब यहाँ धेरै भए तापनि यो इको टुरिज्म, जुन चाहिँ मेगेटार इको टुरिज्मको जुन चाहिँ आयोजक कमिटीहरू छन् र यो आयोजक कमिटीले नै यसलाई सरसल्लाह गर्दै टिमवर्कहरू राम्रोसँगले मिलाउँदै यसलाई हामी अहिले अर्थ सङ्ग्रह जुन चाहिँ एउटा देख्नु हो भने अरूबाट त अर्थ सङ्ग्रह छैन, अलिअलि जुन चाहिँ हौसीको मार्फतबाट जुन चाहिँ अर्थ सङ्ग्रह हुँदैछ यसलाई नै हाम्रो खर्च बेसी छ, तर अर्थ सङ्ग्रहले त्यसलाई के क्षतिपूर्तिको के अरे अर्थलाई चाहिँ व्यवस्था गर्नु सकेन भने पनि कमिटीको आयोजक कमिटीबाट सबैले नै मिलेर नै त्यसलाई चाहिँ क्षतिपूर्ति अथवा खर्चलाई चाहिँ हामीले बेहोर्ने चाहिँ व्यवस्था गरेका छौँ। अनि यस क्षेत्रमा जति पनि हामी आयोजक कमिटी बनेको छौँ, सबै क्षेत्रलाई मुछाएर, सबै क्षेत्रको सबै साथीहरूलाई मुछाएर हामीले यो आयोजक कमिटी तयारी गरेका छौँ, ताकि अब यस क्षेत्रमा विगत वर्ष अनि आउँदो विगत भन्नुमा आज यो वर्षसँग 3 वर्ष हुन्छ। पहिला त जुन चाहिँ मेला गरिएको थियो सरकारबाट, अनि त्यसको दोस्रो वर्ष 2020मा आयोजक कमिटीबाट यो जुन चाहिँ सञ्चालन गरेर यो इको टुरिज्मको जुन चाहिँ यो एउटा 1 जनवरीको जुन चाहिँ उत्सवलाई मनाउने काम गरेको थियो, त्योभन्दा यो वर्ष पनि अझ राम्रो सञ्चालन आयोजकलाई अलिकति फेरबदल गरेर अझ राम्रो गरेको छौँ। आशा हामी सधैँ साथ छौँ सबैसँग र यसमा सबैले सहभागिता दिएर हाम्रो यो इको टुरिज्मलाई अलिकति राम्रोसँगले, के अरे, सबैको
फुल हाउस मात्र बाँकी रहेको छ।
एउटा जिज्ञासा राखिदिनु भयो भने हामी यहाँको आयोजक कमिटी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि आज पनि सबै क्षेत्रबाट, दार्जिलिङ, सुम्बुक, रिम्बिक, जति पनि देख्ने जुन चाहिँ क्षेत्रबाट सबैजना आइसक्नु भएको छ, आउनुभएको छ। यसको लागि हामी हाम्रो आयोजक समितिबाट उहाँलाई धेरै धेरै मोरी मोरी धन्यवाद टक्राउँदै यो वर्षको शुभ 2021को यो, के अरे, नयाँ वर्षलाई, वर्ष सबैको निम्ति सुख, सुस्वास्थ्य, सुशान्ति अनि यो जुन चाहिँ नराम्रो रोग कष्टहरू छ त्यसलाई हटेर जाओस्, सबैको सुख शान्ति घर घर परिवार परिवारमा बनोस् भन्दै मेरो यो, के अरे, सबैमाथि आशा अनि भगवान्प्रति प्रार्थना गर्दछु।
हस्, हुन्छ, समय दिनुभयो, धन्यवाद। धन्यवाद। भन्नुहोस् सर।
धन्यवाद। वर्ष 2021 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकहरूमा म नमस्कारसितै टक्राउन चाहन्छु र हजुरहरूको जीवन, आगत जीवन सुखमय रहोस्, शान्ति रहोस् अनि सुस्वास्थ्य रहोस् भन्ने कामनाको साथमा यो क्षेत्रलाई विशेष गरेर बिजनबारीदेखि 8 किलोमिटर, 10 किलोमिटर माथि यो समालबुङको टाकुरामा जुन मेगेटार भन्ने ठाउँ छ, यो ठाउँलाई विगत वर्ष 2020देखि यहाँका स्थानीय क्षेत्रका युवावर्गले इको टुरिज्म क्षेत्र बनाउने उहाँले जुन जमर्को गर्नुभएको छ, यो अति सराहनीय काम भएको छ र जसमा हाम्रा विभागीय दृष्टिकोण पनि पर्नुपर्छ अनि सरकार पक्षले पनि यो क्षेत्रलाई बढावा दिनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर। र विशेष नै है, आजको जुन प्रकारको यो क्राउड आयो है, जुन प्रकारको एउटा मानिसहरूको एउटा जमघट देखियो, यो कस्तो लागिरहेको छ तपाईँलाई?
विशेष गरेर आज जुन यो जनभेला छ, गाउँ गाउँबाट जति मानिसहरू यहाँ यो ठाउँमा दोस्रो पल्ट इको टुरिज्मको यो कार्यक्रम हुने र सांस्कृतिक कार्यक्रम गर्ने र हाम्रो सांस्कृतिक परम्परालाई पनि बचाइराख्ने उहाँहरूले जुन प्रयास गर्नुभयो, यो नै सबभन्दा ठुलो कुरो हो। यसको अर्को क्षेत्रमा भन्ने हो भनेदेखिलाई चाहिँ साथसाथमा हाम्रो सांस्कृतिक धरोहरको बचाउको साथसाथमा हामीले हाम्रो आर्थिक उन्नतिलाई पनि ध्यान दिएको हुनुपर्छ। र यो जुन क्षेत्र छ, यो क्षेत्र अति आकर्षक ठाउँ छ र यसमा सरकारले पनि नजर राखेको हुनुपर्छ। विशेष गरेर यो जुन चाहिँ इको टुरिज्म क्षेत्र मेगेटार छ, यसलाई 24-25 एकड क्षेत्रमा यो फैलिएको छ र यसले गर्दाखेरि यो यहाँनिर इको टुरिज्म मात्र होइन, यहाँनिर अति दुर्लभभन्दा दुर्लभ प्राणीहरू पनि पाइन्छन्। जस्तो यहाँनिर चाइनिज प्याङ्गोलिन अथवा हामी सालक भन्छौँ, यो पनि यो ठाउँमा पाउन सकिन्छ। अनि क्याट फ्लाई अथवा हामी राजपङ्खी भन्छौँ, यो क्षेत्रमा पाउन सकिन्छ र विभिन्न प्रजातिको चराचुरुङ्गीहरू पनि यहाँ पाउन सकिन्छ। र यसले गर्दाखेरि यो चराचुरुङ्गीहरूको, प्राणीहरूको लागि पनि एउटा संरक्षण क्षेत्र बनाउनु सक्यो भने अझै यो टुरिज्मलाई अझै बढावा दिन्छ जस्तो मलाई लागेको छ।
हजुर। र
सबै कार्यक्रमहरूको त कमी कमजोरी हुन्छ, र प्रयास आयोजक पक्षबाट हुन्छ, तर प्राकृतिक रूपमा हुने जुन चाहिँ कमी कमजोरी छ, त्यसलाई समाधान गर्नु चाहिँ सबभन्दा ठुलो कुरो हुन्छ। र मैदानी क्षेत्रमा 500-1000 किलोमिटर क्षेत्र टाढोमा चाहिँ कोकाकोलाहरू बनिन्छ, फ्यान्टाहरू बनिन्छ अथवा कोल्ड ड्रिङ्क्सहरू बनिन्छ। त्यो चाहिँ यहाँनिर प्रशस्त मात्रामा आउँछ। बियरहरू बनिन्छ कहाँनिर, यो प्रशस्त मात्रामा आउँछ। र यो ठाउँमा चाहिँ पानीको चाहिँ दुःख छ। र जति 1000 किलोमिटर टाढोबाट कोकाकोला र फ्यान्टा र बियरको बोतलहरू यहाँ आइपुग्छ भने चाहिँ प्रशस्त मात्रामा पानी चाहिँ यहाँ किन आउँदैन? सबभन्दा ठुलो कमजोरी चाहिँ यो हो र यसमा चाहिँ विभागीय दृष्टिकोण पनि हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर, हजुर। अन्तमा हाम्रो दर्शकहरूलाई है, जसले हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण दर्शकगणलाई म के सन्देश दिन चाहन्छु भने, यो प्रकारको जुन कार्यक्रम आयोजक पक्षबाट गर्नुभयो र उहाँ सम्पूर्ण आयोजक पक्ष उहाँहरू धन्यवादका पात्रहरू हुनुहुन्छ। र यहाँनिर एउटा यस्तो कार्यक्रममा दुई कुरो आउँछ, एउटा विकृतिको कुरा पनि आउन सक्छ अनि एउटा सकारात्मक सोच र नकारात्मक सोच पनि हुन सक्छ। र यो विकृतिको कुरामा के हो भने हाम्रो नेपाली संस्कृति, हाम्रो नेपाली खानपानमा प्रशस्त मात्रामा मद मदिरा, मदपानको बेसी प्रचलन जुन प्रकारको छ, यो प्रकारको चाहिँ आगामी कार्यक्रमहरूमा न्यून गर्नुपर्छ, न्यूनता ल्याउनुपर्छ, कमी ल्याउनुपर्छ भन्ने। अनि आगामी जो हाम्रा आउने भावी पिँढीहरू छ, भावी पिँढीहरूलाई यस्तै प्रकारको राम्रो कार्यक्रमहरू गरेर, फुटबलहरूको आयोजना गरेर, सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेर राम्रो बाटोमा डोर्याउनुपर्छ भन्ने मेरो मान्यता छ। र यस्ता मद मदिराहरूलाई चाहिँ सेवनबाट चाहिँ आउने पिँढीहरूलाई चाहिँ कम्ती गर्दै कम्ती गर्दै लानुपर्छ भन्ने मेरो भनाइ छ। र यही कुरा चाहिँ म दर्शकगणलाई पनि बताउन चाहन्छु।
सर्वप्रथम सबैलाई नववर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। On behalf of my team, मसँग जो जति आउनुभएको छ, युवा कवि हुनुहुन्छ यहाँ, पुष्कर सिंह हुनुहुन्छ, साथमा हाम्रो साउन्ड इन्जिनियर धनपाल गुरुङ हुनुहुन्छ, जसले चाहिँ नारायण गोपाल दाजुभन्दा अग्रपन्थीका कलाकारहरूसँग धेरै रेकर्डिङ गरेर जीवन व्यतीत गर्नुभएको छ। मेगेटारमा म पहिलोचोटि पर्सनली चाहिँ मैले भन्नुपर्दा चाहिँ म प्रथमचोटि आएँ र साह्रै आनन्द लाग्यो। गाडीको जामले गर्दाखेरि अलिक ढिलो भयो हिजो आउन आउने। 400-500 दर्शकहरू गाडीमा फर्केर गए, सायद सुरेश कुमार नआउने रहेछ भन्ठाने होलान्, तर कमिटमेन्ट is commitment. जहाँ मैले वचन दिएको थिएँ म आएँ। रुपियाँ पैसाको कुरा आउँदैन भाइ यसमा।
हजुर।
म यहाँ आएँ किनभने यो मेरो ठाउँ, आफ्नो ठाउँ हो, मेरो आफ्नो मान्छे हो, माया बटुल्नलाई म आएँ। फलस्वरूप यति बिघ्न माया पाएँ हिजो साँझमा यो स्टेजबाट कि जीवन एउटा प्रफुल्लित बनेको छ।
हजुर।
Thank you so very much सबै मेगेटारवासीलाई म भन्छु। तर उहाँहरू अर्गनाइजरले जुन यो उद्देश्यले यो कार्यक्रम गर्नुभयो, त्यसको लागि म धेरै धेरै आन्तरिक हृदयबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष है यो पाउनुहुन्छ जति बेला तपाईँ सङ्गीतमा सुरु गर्नुभयो र अहिले?
हेर्नु, अहिलेको सङ्गीतमा सङ्गीतकार, गायक, गायिकाको ध्येय उद्देश्य कस्तो भने पपुलारिटी गेन गर्नुलाई मात्रै पछि दौडेको जस्तो लाग्छ मलाई। हिजो मैले साँझ जुन गीत गाएँ, आठवटा, सातवटा, आठवटा, 26देखिको 30 वर्ष अगाडिको गीतहरू नै मैले गाएँ। मैले गाउनु कि आधी गाएँ, आधी श्रोतावृन्दले गाइदिनु भयो मायाले। उहाँहरूलाई मुखस्थ छ। गीत सङ्गीत भनेको यस्तो लामो लङ्जिभिटी लिएर आएको हुनु पऱ्यो। आज एक वर्षको अवधिसम्म बाँच्ने, अर्को वर्ष गीत भुल्ने सङ्गीत चाहिँ खासै सङ्गीत हो जस्तो लाग्दैन।
लास्टली है, लामो कुरा नगरौँ है, लास्टली
बोलौँ न, म त दिनभरि भए पनि इन्टरभ्यू दिउँ भनेर अब।
होइन, विशेष अब हामी जसले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई तपाईँ एउटा कलाकारको हिसाबले भनौँ अथवा यो मेगेटारमा पहिलोपल्ट आउनु भएको हिसाबले के सन्देश दिन चाहनुहुन्छ?
मेगेटार टुरिज्म स्पट, ल्याऊ, ल्याऊ बेटा, ल्याऊ, ल्याऊ, ल्याऊ। No problem. टुरिज्मको लागि यो साँच्चै एकदमै राम्रो एप्रोप्रिएट एउटा जग्गा छ। आफ्नो आफ्नो लगानीमा सायद धेरैले आफ्नो आफ्नो हिसाबले कोसिस गर्नु हुँदै होला।
हजुर।
तर यसमा लगानीमा सायद धेरैले आफ्नो आफ्नो हिसाबले कोसिस गर्नु हुँदै होला।
हजुर।
तर यसमा पनि नेताहरूको पनि अलिक आँखा परोस्।
हजुर।
एउटा केही आर्थिक सहयोग पुगेदेखि अझै राम्रो हुन्थ्यो, किनभने आफ्नो मात्रै प्रगति हुनु ठुलो कुरो होइन।
हजुर।
होइन, म दुई नम्बरी काम गरेर पनि कोही मान्छेले पैसा कमाउन सक्छ, अथवा मैले हिट गीतहरू बनाएर मैले सेल गरेँ, तर आफू मात्रै बाँच्ने खालको सोच चाहिँ बदलिनुपर्छ जस्तो लाग्छ। कमसेकम 2020 हाम्रो कोरोनाले खतमै बनायो भनौँ एक प्रकारको, तर यस प्रकारको रोग फेरि 21मा पनि आउँदैन भन्ने ग्यारेन्टी चाहिँ केही पनि छैन।
हजुर।
तर मानिसको जीवन, मानिस भइकन हामी पशु भएर जन्मिनु पनि सक्थ्यौँ।
हजुर।
निरौला भाइ, मानिस भएर जन्मिनुको अर्थ मेरो उद्देश्य, यहाँ मेरो जन्मिनुको कारण केही न केही होला भन्ने खोज्नु चाहिँ हरेक इन्डिभिजुअल मान्छेले चाहिँ खोजेदेखि एकदमै बेस्ट हुन्छ जस्तो मलाई लाग्छ।
अघि सङ्गीतकै कुरा गरौँ न है, अब सङ्गीतमै भिजिराख्नु भएको हुनुहुन्छ यहाँ होइन, र सङ्गीतलाई नि अहिले भनाइ चाहिँ के छ भने अब नेपाली सङ्गीतको है फ्युचर छैन भन्ने एउटा हाम्रो एउटा बुझाइ छ नि, हजुर यही क्षेत्रमा हुनुहुन्छ, कस्तो छ अलिकति?
त्यो त गलत हो।
गलत हो। मैले जीवनमा देखेको कति मानिसले सङ्गीतै मन नपराउने मान्छे पनि मैले देखेको छु। तर 98% मानिस सङ्गीत बिना बाँच्नु सक्दैन। हजुर। Indirectly, directly, everyone is related with music. हजुर। Music is a very strong media, एउटा ऊर्जा दिने एउटा म्युजिक यति बहुमूल्य कुरो हो, जसको सम्मान चाहिँ हरेक लिसनरले गर्नु सक्नुपर्छ। कलाकार जुन स्थानमा आज मलाई सुरेश कुमार भनेर जुन मान सम्मान हिजो देख्नुभयो यहाँनिर, भिडभाड, फोटो खिच्ने भिड, त्यो मलाई मेरो यो स्थानमा पुर्याउने पनि फेरि लेम्यानहरू नै हो।
निद्या थापा र हिजोको यो जुन प्रोग्राम भएको थियो, त्यसमा म र मेरो ठुलो दिदी स्नेहश्री थापा, हामी दुईजनाले यहाँ तपाईँहरूले हामीहरूलाई यहाँ इन्भाइट गर्नुभएको थियो हामीलाई एउटा सानो प्रस्तुतिको निम्ति। र यहाँ मेगेटारमा चाहिँ हाम्रो प्रथम प्रस्तुति भएको थियो। यहाँ यो राम्रो एउटा, के भन्नु, एउटा उत्सव जस्तो मनाएको थियो 1 जनवरीको यसमा। र हामीलाई राम्रो लागेको छ यहाँ आएर, यहाँ मान्छेहरूको माया, तपाईँहरूको माया, तपाईँहरूले जुन प्रकारले हामीलाई यस्तो आफ्नो गरेर यहाँ बोलाउनुभयो, हामीलाई सम्झेर हामीलाई यहाँ बोलाइदिनुभयो। र हिजोको जुन अडियन्सको रेस्पोन्स पनि थियो, लाइक पर्फर्मेन्स पछि पनि उहाँहरू आएर अब उहाँहरूले हामीसँग यसो इन्टरेक्सनहरू गर्नुभयो, फोटोहरू खिच्नुभयो, बातहरू मार्नुभयो, राम्रो भयो भन्दै त्यस्तो कुराहरू गर्नुभयो, राम्रो लाग्यो हामीहरूलाई। हाम्रो मेन मोटिभ नै हाम्रो दर्शकहरू हो र उहाँहरूले नै हाम्रो गीतहरू सुनिदिएर उनीहरूले हामीलाई मन पराइदिनुभयो। त्यसमा हामी, म र दिदी धेरै खुसी छौँ। हामीलाई घरिघरि आउँ जस्तो लाग्छ। हाम्रो यहाँ यो ठाउँमा पहिलोचोटि त होइन, तर यो ठाउँमा हाम्रो पहिलोचोटि प्रस्तुति चाहिँ फर्स्ट टाइम हो र तपाईँहरूले हामीलाई यसरी याद गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
विशेष नि अब है, तपाईँ एउटा एज अ युथ हुनुहुन्छ होइन, अब सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ होइन, जसले पनि अब सङ्गीत मन पराउँछ युथहरूले होइन, उहाँहरूलाई चाहिँ अब यो क्षेत्रमा आउँदा चाहिँ नि कस्तो प्रकारले आउनुपर्छ जस्तो लाग्छ, के सोच्नु लाग्छ अलिकति?
अहिलेको यो जुन चाहिँ तपाईँले भन्नुभयो युथहरूलाई उयो गर्नुको लागि, कुनै पनि कुरालाई अब हामीले त्यो पढाइ होस्, चाहे त्यो आर्टिस्ट्री होस्, कुनै पनि क्षेत्रमा होस्, मन दिएर गर्नुपर्ने चाहिँ सबभन्दा मेन कुरा हो। त्यसलाई खेलाइची लिनु हुँदैन। तपाईँले त्यो पढाइपट्टि जानुहुन्छ कि तपाईँ त्यो म्युजिकपट्टि जानुहुन्छ कि तपाईँ बजाउनुपट्टि जानुहुन्छ, जेसुकै होस् त्यसमा चाहिँ, तर तपाईँले आफ्नो 100% दिनु पर्यो। के भन्छ, अहिलेको यो हाम्रो जुन चाहिँ अहिले हाम्रो जुन समाज छ, त्यसले अलिकति म्युजिक क्षेत्रलाई चाहिँ त्यस्तो बुझेको छैनन्। उहाँहरूले चाहिँ अब जतिको अब एडुकेसन फिल्ड छ, त्यो हेरी चाहिँ अब म्युजिसियन्सहरूको जुन चाहिँ त्यो लाइन छ, त्यसमा उनीहरूले अलिकति सपोर्टिभ हुँदैनन् पेरेन्ट्सहरू। हाम्रो पनि पहिला पहिला त अलिकति अप्ठ्यारै थियो, तर अहिले अलिक समय बित्दै गएपछि उहाँहरूले पनि बुझ्नुभयो कि यो फिल्डमा चाहिँ छ, स्कोप छ भन्ने कुरा। तर त्यति हो, जे पायो त्यही गरेर चाहिँ हुँदैन। जसरी अब तपाईँहरूले पढाइमा जसरी आफ्नो 100% दिनुहुन्छ, त्यसरी नै आफ्नो यो फिल्डमा पनि 100% दियो भने मात्रै चाहिँ मान्छे सक्सेसफुल हुन्छ भन्ने चाहिँ म एउटा एडभाइस चाहिँ दिन्छु। जे पनि गर्नुहुन्छ मन लगाएर गर्नुहोस् होइन, अन्त खेलाइची नलिनुहोस् त्यो कुरा।